नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र तपाईहरूलाई मैले भनेको थिएँ, यदि तपाईहरू पनि यस्तै खालको माइक किन्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर किन्न सक्नुहुनेछ। विगत 5 वर्षदेखि मैले यो माइक चलाइरहेको छु, एकदमै सस्तो अनि एकदमै राम्रो रहेको छ र तपाईहरूले पनि किनेर चलाउन सक्नुहुनेछ। र अब चाहिँ हामी आजको न्युजहरूमा जान चाहन्छौँ। आज 22 जनवरी 2026 बिहिबारको दिन परेको छ र तपाईँ श्रोताहरूको म नामहरू लिइहाल्छु। मङ्पुबाट हुनुहुन्छ विधान तामाङ अनि दुर्गा राई, तपाईहरूलाई धेरै धेरै धन्यवाद। अनि आज तेज प्रसाद शर्मा जो हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ, उहाँको छोरी सीमा शर्माको चाहिँ जन्मदिन परेको रहेछ। सीमा शर्मालाई तपाईँको बाबाको तर्फबाट साथै हाम्रो तर्फबाट चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। र अब भने हामी हाम्रो मेम्बरसिप लिनुहुने 10 जना सदस्यहरूको नाम भन्नेछु। तपाईहरूलाई धेरै धेरै धन्यवाद। धेरै महिनादेखि हाम्रो मेम्बर भएर तपाईहरूले सपोर्ट गरिराख्नु भएको छ। र पहिलो नाम चाहिँ छ अशोक गुरुङ, त्यसपछि मन्ना त्रिखत्री, त्यसपछि भने दुर्गा भुजेल, त्यसपछि मिराज लेप्चा the rebel singer पनि हुनुहुन्छ उहाँ, युट्युब च्यानलमा नयाँ गीत आइसकेको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यसपछि भने स्यान्डी योन्जन, पदम शर्मा अनि कर्म दोर्जे भुटिया, पुरन छेत्री, निमा डिएल अनि इन्द्रजित राई। तपाईहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने हामी आजको पहिलो खबरपट्टि जान चाहन्छौँ र पहिलो खबर चाहिँ रहेको छ, आगामी 26 जनवरीको दिन खरसाङको मन्टिभेट ग्राउन्डमा बिहान 10 बजेबाट बीजेपीको दार्जिलिङ जिल्लाको कार्यकर्ता भेला कार्यक्रम हुने भएको छ र यसको जानकारी दार्जिलिङ जिल्ला भारतीय जनता पार्टी युवा मोर्चाको महासचिव सुपेन्द्र प्रधानले दिनुभएको हो र सम्पूर्ण कार्यकर्ताहरूलाई त्यो दिन चाहिँ मन्टिभेट ग्राउन्डमा उपस्थित भइदिने पनि अनुरोध गरेको छ। र अब अर्को खबर, भारतीय मूलकी एस्ट्रोनट सुनिता विलियम्स नासाबाट 27 वर्षको कार्यपछि रिटायर भएको जानकारी प्राप्त भएको छ र उनको 27 वर्षको लामो करियरमा 608 दिनसम्म स्पेसमा बस्ने महिला एस्ट्रोनट बन्ने रेकर्ड पनि उनले राखेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। नेपालको धरानमा हुने बुढा सुब्बा गोल्ड कपको फिक्सर आइसकेको छ र यस पालि चाहिँ यो ठुलो फुटबल टुर्नामेन्टमा चाहिँ कालिम्पोङका प्रसिद्ध फुटबल क्लब जर्जन एफसी पनि समावेश भएको छ र उनीहरूको गेम चाहिँ 5 फेब्रुअरीमा धरान एफसीसँग हुने भएको छ र हाम्रो तर्फबाट जर्जन एफसीलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, पश्चिम बङ्गालमा एसआइआरको प्रक्रियामा क्लास 10 को एडमिट कार्डलाई अमान्य गरिदिएको जानकारी प्राप्त भएको छ र यो गर्नुको मुख्य कारण एसआइआर प्रक्रियालाई कडाइका साथ लागू गराउनु रहेको जानकारी प्राप्त भएको छ र यसको विषयमा अझै पनि विशेष छलफलहरू चलिरहेको नै जानकारी आएको छ। र अब अर्को खबर, दार्जिलिङ महकुमा अन्तर्गत गोर्खा जनमुक्ति मोर्चाको नारी सङ्गठनको एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र सङ्गठनलाई अझै बलियो बनाउने उद्देश्यले यो सभा गरिएको जान्नमा आएको छ भने सभामा अध्यक्ष विमल गुरुङको प्रमुख उपस्थिति रहेको थियो र सभा एकदमै सफलतापूर्वक सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, नक्सलबाडी नेपाली उच्चतर माध्यमिक विद्यालयद्वारा यस वर्षको वार्षिक खेलकुद प्रतियोगिता सम्पन्न गरेको जानकारी प्राप्त भएको छ र सरकारी स्कुलले नानीहरूलाई दिन सकेको भनेको नै सानो सानो मेडलहरू अनि जितको खुसी भन्दै स्कुल पक्षले कार्यक्रम सफल बनेको जानकारी समेत दिनुभएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले कालिम्पोङमा रहेको सेन्ट फेलोमेना गर्ल्स स्कुलको भ्रमण गर्नुभएको छ र भ्रमण अवधि उनले प्रिन्सिपल अनि सिस्टरहरूलाई भेटेर बातचित पनि गर्नुभएको थियो र कक्षा कोठाहरू अधुरो देखेपछि उनले सहयोग गर्ने जानकारी गराउनु भएको छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। Sittong organic small tea growers welfare सोसाइटीको साना साना चिया उत्पादक कृषि वर्गलाई लिएर चाहिँ एउटा चिया खेती सम्बन्धी एउटा जागरुकता कार्यक्रम संस्थाका अध्यक्ष विश्वास लामाको अध्यक्षतामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा चिया कृषिप्रति रुचि राख्ने सबै कृषकहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा आएर कृषकहरूले केही न केही लाभ अवश्य पाउने पनि जानकारी प्राप्त भएको छ। र अर्को खबर, कालिम्पोङ जिल्ला अन्तर्गत बोङ ग्राम पञ्चायतले अन्य स्रोत कोष मार्फत विभिन्न समाज तथा संस्थाहरूलाई आवश्यकता अनुसार विभिन्न सामग्रीहरू वितरण गरेको जानकारी प्राप्त भएको छ, जसमा कुर्सी, टेबल, भाँडाकुँडा, पण्डाल, पर्दा इत्यादि रहेको जानकारी प्राप्त भएको छ। र यो कार्यमा कालिम्पोङ 1 पञ्चायत समितिका सदस्यहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। भारतको लागि ब्याडमिन्टन खेलमा धेरैवटा पदक जित्ने महिला खेलाडी सान्या नेहवालले आफ्नो रिटायरमेन्टको घोषणा गर्नुभएको छ र उनले ओलम्पिकदेखि धेरै अन्य कम्पिटिसनहरूमा देशलाई गोल्डदेखिको ब्रोन्ज मेडल दिलाएका थिए। साथै उनी पहिलो भारतीय महिला खेलाडी पनि बन्न सफल भएको थियो, जो चाहिँ वर्ल्ड नम्बर 1 ऱ्याङ्किङमा पुगेको थियो। र यस्तो उपलब्धिहरू प्राप्त गरेको एकजना होनहार खेलाडीले अहिले रिटायरमेन्ट लिएको घोषणा गरेको छ। र अब अर्को खबर, बीजेपीको जिल्ला उपाध्यक्ष राजेन मुखिया, जो चाहिँ खरसाङबाट बीजेपीको प्रबल दावेदार पनि हुनुहुन्छ, उनले आज प्रेससँग कुरा गर्दा तीनवटै विधानसभा क्षेत्रमा यसपालि बीजेपीले जित्ने बताएको छ। र यसका साथै उनले पार्टी हाइकमान्डले विश्वास गरेर टिकट दिएमा जितेर देखाउने पनि बताएको छ। र यसका साथसाथै उनले पानीघट्टाको चारैवटा बुथलाई लिएर सदस्यहरूसँग मिटिङ पनि गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, पश्चिम बङ्गाल सरकारको APAS योजना अन्तर्गत पेदोङ खण्ड विकास कार्यालयमा समाजहरूलाई भाँडाकुँडा, टेबल, कुर्सी, ग्यास चुलो साथै अन्य सामग्रीहरू वितरण गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा पेदोङ खण्डका पञ्चायत समिति सभापति साथै अन्य सदस्यहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर चाहिँ आज GTA chief Anit Thapa कालिम्पोङको मेलाटारमा आयोजना भइरहेको तामाङ लोसार कार्यक्रममा सामेल हुनुभएको थियो र उनीसँगै यो कार्यक्रममा कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा अनि नगर अध्यक्ष रवि प्रधानको पनि उपस्थिति रहेको थियो। र यो तामाङ समुदायको कार्यक्रम एकदमै भव्यसँगले नाचगान अनि अन्य कार्यक्रमहरूका साथ भव्यताका साथ सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। विगत केही दिन अगाडि GTA chief Anit थापाले एउटा बयान दिनुभएको थियो, त्यो चाहिँ यो हो, सुन्नुहोस् त।
मैले त टोक्नु छोडिदिइसकेको छु मलाई टोक्दाखेरि पनि। किन मैले टोकेँ भने चाहिँ यस्तो टोक्छु कि मलाई याद छ नि त मेरो बेहोरा, मलाई थाम्नु सक्दैन त्यहाँबाट, बुझ्नु भएन? म अहिले जुन चल्दैछु नि त्यो चलाइबाट म निस्केँ भने नि मलाई थाहा छ मेरो क्यारेक्टर के हो भनेर। हेर्नुहोस्।
ओके, यो बयानपछि धेरै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ता अनि नेताहरूले यो बयानको प्रतिक्रिया पनि दिएको थियो। तर अहिले भने गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले पनि यही बयानलाई केन्द्रमा राखेर केही कुराहरू भन्नुभएको छ। आउनुहोस्, उहाँलाई पनि सुनौ।
अस्ति भन्दै थिएँ, म त हैक्क डरलाग्दो मान्छे त, डरलाग्दो, मैले टोक्यो भने चाहिँ कस्तो हुन्छ? यसरी मेरो घरको दरवाजामा खसीको टाउको रायो झुन्डाएको हो, बोकाको टाउको झुन्डाएको हो, टोक्ने मान्छे हो र म त टोक्ने मान्छे हो भन्छ। धामी हो, झाँक्री हो, फेताङ्बा हो, डाक्टर हो, नर्स हो भनेको भए त उपकार हुन्थ्यो नि त। टोक्ने हो भन्दा त आम्मामा छौडा हुनु पर्यो, बोक्सी हुनु पर्यो, यस्तो पो छ। अनि अब टोक्नेमा जानुहुन्छ कि नटोक्नेमा जानुहुन्छ? बुझ्नुभयो? अब टोक्नेकोमा जानुहुन्छ भने अब तपाईँ स्पोर्ट डेट हुन्छ। अब नटोक्नेकोमा जानुहुन्छ भने चाहिँ क्यान्सर पेन्सन पनि म तल हाम्रो दुर्गा प्रसाईकोमा लगेर जाति बनाउँछु।
किडनी पेसेन्टलाई, हार्ट पेसेन्टलाई पनि यता साकेथाङ र एसटिएममा लगेर जाति बनाउँछ। तर टोक्ने गाउँमा गयो भने चाहिँ त्यसको दबाई छैन, दबाई छैन, याद गर्नु। कुरा बुझ्नुभयो नि? र यो टोक्नेदेखि चाहिँ डराउनुहोस्। मलाई त टोकेर कति वर्ष थला पारेको हो कि न? टोकेको टोकेन? टोक्नु पनि घरकै बाउलाई टोक्यो। कसले टोक्यो? छोराले टोक्यो। त्यसले गर्दाखेरि टोक्नेसँग चाहिँ डराउनुहोस्।
ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। तकदा टिस्टा भ्याली अन्तर्गत पर्ने गिरी गाउँमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गाउँलेहरूसँग मिलेर बाटो बनाउने काम सुरु गरेको जानकारी प्राप्त भएको छ। यो भिडियो तपाईहरुले हेर्नुहोस् त।
सरहरू हेर्नुहोस्, हाम्रो चाहिँ यस्तो छ बाटो अहिले धुलो उड्ने। अब छिटो छिटो गरेर हामीलाई सिमेन्टहरू पनि दिनुहोस्। आउँदैछु बलुवा गिटीहरू चाहिँ। है आजसम्म चाहिँ 4 गाडी आयो। यहाँ पनि आएको छ एक गाडी, अस्ति आएको यो फर्स्टमा हो। अब यहाँदेखि उकालो बन्नु छ, त्यहीँ तल छ अलिकति। अब तपाईँहरूले सिमेन्ट पनि छिटो छिटो गरेर दिनुहोस् हामीलाई हजुरहरू। यहाँ आएको छ एक गाडी, जम्मा 4 गाडी आयो आजसम्म।
र यहाँ चाहिँ आज हाम्रो यो जिरोदेखिको अस्ति आधी बनिएको बाटोमा चाहिँ फेरि आजदेखिको काम स्टार्ट भइरहेको छ। यो काम चाहिँ तकदा टिस्टा भ्याली समष्टि अन्तर्गत बस्नेत गाउँ होम बस्तीमा भइरहेको छ। र यहाँ चाहिँ अजय एडवर्ड सरले हामीलाई सहयोग गर्नुभएको छ र हामी गाउँवासीहरू पनि सबै मिलेर यसरी बाटोको निर्माण गरिरहेको छौँ।
यहाँ हाम्रो श्रीमान अजय एडवर्डज्यूको सहयोगले गर्दाखेरि हाम्रो वर्षौँको सपना साकार हुन लागेछ र यसमा हाम्रो तकदाह टिस्टा भ्याली समष्टिका अध्यक्ष श्री बेनर राईज्यूको पनि ठुलो सहयोग छ हामीलाई र लप्चू पेशोक समष्टिको सभासद श्रीमान सनी बमजनज्यूले पनि धेरै हामीलाई मद्दत गर्नुभएको छ। हामी गाउँ समाज मिलेर श्रमदान गरेर आफ्नो बाटो आफै बनाउनु लागिरहेछौँ र यसमा श्रीमान अजय एडवर्डज्यूको सहयोग नभएदेखि हाम्रो गाउँमा बिमारीहरू हुँदा, बुढाबुढी बिमारी हुँदा, कतिजना डेलिभरीहरू हुँदाखेरि धेरै हामीलाई एकदमै ठुलो आपत्ति थियो। यहाँबाट रोड झन्डै 2 किलोमिटर माथि छ। सबै गाउँको दाजुभाइहरू काममा जान्छन्, मिस्त्री गर्छ, कसैले के गर्छ, खेतीबारी गर्छ र कोही कोही बेला त यस्तो हामीलाई अभाव हुन्छ कि मान्छे नभएर बिमारीलाई चेयरमा बोकेर लाने स्थिति पनि हुन्छ। तर हाम्रो श्रीमान अजय एडवर्डज्यूको सहयोगले गर्दाखेरि आज हामी आधीभन्दा धेरै बाटो बनाउनमा सक्षम भयौँ।
र यहाँ जिरोदेखि आज सुरु भयो काम। आजदेखि चाहिँ काम गरेकै हो पक्का। अब चाहिँ सिमेन्ट गिटी बालुवा चाहिँ जरुरत छ हामीलाई अझै। ल यहाँ चाहिँ जिरोमा आज हाम्रो काम सुरु हुँदैछ। आज चाहिँ अब ठुलै ढलाइ हुँदैछ यहाँनिर, थुप्रो छ काम गर्ने पनि।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर चाहिँ विगत दिनहरूमा गोर्खाल्यान्ड अनि नागरिकताको विषयमा धेरै चर्चा परिचर्चाहरू भइरहन्छ हाम्रो क्षेत्रमा र जहिले पनि हाम्रो क्षेत्रमा इलेक्सन हुन्छ त्यति बेला गोर्खाल्यान्डको कुराहरू गुन्जिन्छ र साथसाथमा हाम्रो गोर्खा जाति जो चाहिँ दार्जिलिङ पहाड अनि भारतभरि बसेको छ उनीहरूको नागरिकतामाथि पनि जहिले पनि प्रश्न चिन्ह उठिरहेको हुन्छ र यही दुई कुरालाई केन्द्रमा राखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता आलोककान्त मणि थुलुङ राईले केही कुराहरू राख्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
खालि यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्स, सिलगढीको मात्र नभएर यो सम्पूर्ण देशभरि छरिएको गोर्खाको अस्तित्व र चिनारीको प्रश्न चिन्ह हो भन्छौँ नि त हामीले। अनि यो बुझ्दा बुझ्दै यही गोर्खाल्यान्ड मागी टोपल्नेहरूले चाहिँ फेरि अमित थापा फरेन नेपालको नागरिक हो भनेर चाहिँ होइन भनेर प्रमाण भइसक्दा पनि आरटीआई गर्छ। कि यस्तो गोर्खाहरूले गोर्खाल्यान्ड ल्याउँछ? हामीले होइन भन्दैछौँ, कति शहीद भयो हामी यहाँको खाँटी गोर्खा हो भनेर। अनि यस्तो तत्त्वहरू पनि छ जसले लागि परेर हाम्रै नेतृत्व नेपालको हो भन्नु प्रमाणित गर्नुपट्टि लागिरहेको छ। यस्तो गोर्खा विरोधीले चाहिँ गोर्खाल्यान्ड ल्याउँछ? यो जाति विरोधी, यो भँडार खनेर आँगन फुट्ने तत्त्वहरूले तपाईँको निकास गर्छ, यो जातिको निकास गर्छ, यो क्षेत्रको निकास गर्छ, विकास गर्छ, उन्नति ल्याउँछ भन्नुहोस् त। म त भन्छु, खुलेर आज पनि भन्छु, यदि कोही नेपालको छ भने पनि उसलाई लुकाउनुपर्छ, होइन हाम्रै हो भन्नुपर्छ। किनभने यो भारतमा बसेको जुनै पनि प्रतिष्ठित पदमा बसेका हाम्रो गोर्खाहरू एकैजना पनि, चाहे त्यो चामलिङ किन नहोस्, चाहे त्यो स्वर्गीय मणिकुमार सुब्बा ज्यू नै किन नहोस्, कोही पनि किन नहोस्, एकजना पनि नेपालको थियो भन्ने प्रमाणित हुन्छ भनेदेखिलाई त्यो कैयौँ अगाडि प्रान्त परिषददेखिको सुरु भएको कुराहरू यो अलग्गै जुन एउटा अलग्गै छुट्टै हाम्रो प्रशासन व्यवस्था हुन्छ, हिलम्यान एसोसिएसनदेखि सुरु भएको कुराहरू हाम्रो त्यसै खेरो गरेर जान्छ। सरकारले लगाएको आरोप सत्य भनेर यहाँ स्थापित हुन्छ। अनि जुन दिन त्यो आरोप स्थापित हुन्छ, गोर्खाल्यान्डको औचित्य, यसको लेजिटिमेसी सबै हराएर जान्छ। त्यहाँदेखि यो कुरा आउँदैन। यस्तो राजनीतिक नेतृत्वहरूलाई अब कसरी मास्नु त? झार बाबु हामीले त्यसलाई दबाई लाएर होइन, कमानको हुन्छ के ग्रामोक्सन लाएर हुन्छ कि 4D लाएर हुन्छ कि के गरेर मास्नु? मान्छेहरू यसरी त मास्नु मिल्दैन नि। त्यसैले चुनावमा यस्ताहरूलाई फोरफिट गर्नुपर्छ। यस्ताहरूलाई फोरफिट गरेर यिनीहरूको मोरल भन्छ नि, मोरलै खतम बनाइदिनुपर्छ, यिनीहरूको आत्मविश्वासै हल्लिनुपर्छ, नत्र भने बर्बाद छ दाजुभाइ दिदीबहिनी। राजनीति त्यो स्तरसम्म गिराइसक्यो। शिक्षाको कमी भएको मान्छे त्यस्तै हुन्छ। इङ्ग्लिस बोल्दैमा कहाँ शिक्षित हो त? इङ्ग्लिस बोल्नु भनेको भाषा जान्नु हो नि, होइन? त्यो इङ्ग्लिस बोल्नु चाहिँ शिक्षित हुने त्यो एउटा क्राइटेरिया हो होइन नि। याद गर्नुहोस्, आरटीआई गरिरहेको छ, देखिरहेको छ, हाम्रो कसैले बोल्दैन। के गर्नु खोजेको? यो त राजनीति होइन नि, यो त झगडा गर्नु खोज्दैछ। यो राम्रो परिस्थिति सिर्जना गर्नु खोजेको छैन। यो पानी गुन्डाहरू भन्छु, पानी गुन्डाहरू अलिकति हाङको छ, पक्का हाडाङ र हुरुङ भन्ने सबै साइड लाग्छ। यस्तै पानी गुन्डाहरूले बिगारेको, पहिला पनि यस्तै तत्त्वहरूले बिगारेको छ। होसियार बस्नुपर्छ तपाईँहरू। यो ठुलो प्रश्न छ, याद गर्नुहोस्। जेमा पनि केस गरिरहेको, जेमा पनि कुनै के मौरी जस्तो प्रश्न त नेता नभएर त मौरी भन्छ नि, कोर्टमा हुन्छ नि मौरी, बुझ्नुहुन्छ होला। अब त्यो लयर पनि होइन, त्यति जानेको छैन। अनि यताबाट ल्यायो, उता दियो, केस गर्यो, के गर्यो, अनि केसै गर्नु छ भनेदेखि त डिस्टेन्सतिर त्यो फेरि सरी, म त सरी, फेरि डिस्टेन्समा पढ्नु नि भनेको त फेरि एट टु not to रिटर्नले त डिस्टेन्समा पनि ल त पाउँदैन नि त एपोइन्टमेन्ट फेरि, ए सरी, यो पढ्नु एडमिसन पाउँदैन नि त एपोइन्टमेन्ट भनेको, सरी सरी फेरि। ल मलाई यो अस्तिदेखि सजेस्ट गर्नु मन लागेको थियो, भएन भने डिस्टेन्सबाट ल गर न भने अहिले पो स्ट्राइक भयो त। म त यो मिनिमम त ग्रेजुएसन नभए एचएस त हुनु पर्यो, क्लास 8 not to रिटर्नले फेरि सरी डिस्टेन्समा पनि पाउँदैन म। अब त्यहाँ रहेछ फेरि प्रब्लम। नकै फ्यामिलीको यसले पनि I doubt graduation छैन फ्यामिलीमा, इमिडिएट मेम्बर्समा। त्यो कतिवटा त त्यो बोधोपन सबैमा आएको हुन्छ क्या। अनि हामीले चाहिँ त्यसलाई रियलाइज गरेको हुँदैनौँ। मजाले रिसर्च गर्दै लगेर सोधखोज गर्दै लग्यो भने हेर्नुहोस्, यो कुराहरू छ, जोगिनुपर्छ। विगतमा तपाईँले गल्ती गर्नुभएको छ, गलत मान्छे त भन्दिनँ, तर गलत चिन्हलाई जिताउनु भएको छ। यसले राम्रो गर्दैन।
आफ्नै मान्छेलाई आरटीआई गर्ने, आफ्नै मान्छेलाई पछिबाट केस गराउने, यो राम्रो गर्दैन, यो राम्रो हुँदैन। पैसाले मातिएको, डोनेसनको पैसाले मातिएकोले राम्रो गर्दैन। हेर्नुहोस्, राम्रो हेर्नुहोस्, एक्टिभिटिज हेर्नुहोस्, एटिट्युड हेर्नुहोस्, बोलाइ हेर्नुहोस्, यो राम्रो लक्षण एकदमै होइन।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर चाहिँ कन्जुस नगरिकन गरिदिनुहोस्, ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रहरूले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ त्यो चाहिँ हाम्रो फटाफट न्युजहरूबाट थाहा पाउनेछ। र म चाहिँ अब तपाईँहरूसँग भोलिको फटाफट न्युजमा भेट्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र वृद्धहरू घरमा हुनुहुन्छ भने उहाँहरूको पनि ख्याल गर्नुहोला। र एउटा कुरा अन्तमा भन्छु, इलेक्सन आउँदैछ, तपाईँहरू पनि आफ्नो मन बनाउँदै गर्नुहोस् कसलाई र किन भोट दिने भन्ने कुरा। धन्यवाद।